जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा संसदमा सबैभन्दा ठुलो दल अर्थात् मुलुकमै सबैभन्दा अहिले ठुलो दल नेपाली कंग्रेस। नेपाली कंग्रेसका विभिन्न भातृ संगठनहरू रहेका छन्। ती भातृ संगठनहरूमध्ये आधा आकाशको प्रतिनिधित्व गर्ने महिलाहरूको संगठन नेपाल महिला संघ। नेपाल महिला संघभित्र विवाद भएको छ र विवादको बीचमा नेपाल महिला संघका पदाधिकारी, केन्द्रीय पदाधिकारी, सदस्यहरू गरी 20 जनालाई सामूहिक राजीनामा दिएका छन्। साँच्चै यो राजीनामा दिनुपर्ने अवस्था किन सिर्जना भयो, के हो विवाद, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि नेपाल महिला संघका नेता प्राध्यापक डाक्टर अमिता प्रधान शाक्यजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। अमिता प्रधान शाक्यजी, नमस्कार, ज्वजलपा।
नमस्ते।
सबभन्दा पहिला तपाईँहरूको सङ्गठनमा जुन विवाद भयो भन्ने कुरा आयो र तपाईँहरूले सामूहिक रूपमा 20 जनाले राजीनामा दिनुभयो, नेपाल महिला संघका केन्द्रमा रहेका तपाईँहरू नेतृत्वले वास्तवमा राजीनामा दिनुपर्ने सम्म सृजना के घटना भएको थियो, के हो तपाईँहरूको असन्तुष्ट, यो सबभन्दा पहिले बताइदिनुहोस् न।
खासमा चाहिँ अब हामी केन्द्रीय सदस्य मनोनित भएको चाहिँ हामी एक वर्ष दुई वर्ष जति, 2 वर्ष भयो। त्योभन्दा अगाडि एक वर्ष जति चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष मनोनित भइसक्नु भएपछि उहाँ एक वर्ष उहाँ मात्रै हुनुहुन्थ्यो। त्यसपछि हामीहरू आयौँ। हामीहरू आइसकेपछि एकपटक केन्द्रीय समितिको बैठक बस्यो र त्यो केन्द्रीय समितिको बैठकमा नभएका, एजेन्डामा नआएका कुराहरू त्यो बैठक पश्चात कुनै पनि सल्लाह बिना चाहिँ केन्द्रीय अध्यक्षले जुन हाम्रो विभिन्न जिल्लाहरूमा चाहिँ निर्वाचित सभापतिहरू अध्यक्ष हुनुहुन्छ उहाँहरूलाई हटाउनु भएको र केही जिल्लाहरूमा चाहिँ हाम्रो नेपाली कङ्ग्रेसको विधान अनुसार यदि माथिल्लो पदमा निर्वाचित भएर गएमा अथवा मनोनित भएर गएमा चाहिँ तल्लो पद खाली हुने भएकोले त्यसकारणले चाहिँ त्यहाँ पदपूर्ति गर्नुपर्ने विषयहरू त थियो, तर त्यो विषयमा कुनै पनि संवाद भएको थिएन। र त्यस्तो ठाउँमा पनि उहाँले नेपाल महिला सङ्घको आफ्नै पनि विधान छ, त्यो अब सभापति नभएपछि सोही कार्य समितिभित्रका उपसभापतिहरू हुन्छन्, उपसभापति पनि नभए सचिव हुन्छन्। त्यस्तो नभइकन बाहिरबाट अर्को मान्छेलाई नियुक्ति दिइएको विषयमा विवाद सुरु भएको हो। र सो विवाद
त्यो जिल्ला स्तरको कुरा भयो, जिल्लाबाट विवाद सुरु भयो।
जिल्लामा जस्तो विभिन्न जिल्लाहरू जस्तै इलाम भयो, सोलुखुम्बु भयो, रौतहट भयो, सिराहा भयो, होइन, त्यसपछि कास्की भयो, पर्सा भयो, नवलपरासी भयो, यी जिल्लाहरू लगायतका जिल्लाहरूमा चाहिँ सुरुमा समस्या देखा परेका थिए। त्यो मध्येमा 12वटा जिल्लामा उहाँले परिवर्तन गर्नुभएको थियो। त्यो मध्येमा 2वटा जिल्लामा जिल्लाको नेतृत्वले सबै नेतृत्ववर्गले चाहिँ एउटै व्यक्तिलाई भनेको, जसलाई उहाँले पनि पत्र पठाउनु भएको थियो। त्यस कारणले त्यहाँ हामीले विवाद गरिरहनु पर्ने कुरा रहेन, जस्तो झापा र महोत्तरी, त्यस कारणले त्यहाँ विवाद भएन, त्यो सकियो। अब बाँकीको 10वटा जिल्लाको विवाद यथावत थियो। त्यो भइसकेपछि चाहिँ त्यो विवाद सुल्झाउनको लागि हामीले धेरै प्रयास गऱ्यौँ। हामीले केन्द्रीय सभापति र सबै पदाधिकारीहरूलाई पदार्थ राखेर पनि ज्ञापन पत्र पनि दियौँ, पत्रकार सम्मेलन पनि गऱ्यौँ र त्यति गर्दाखेरि पनि नरोकिने र आफ्नो चाहिँ जुन कदम छ त्यो फेरि लिएर जाने जस्तो देखिएपछि अगाडि त्यसरी नै एकलौटी रूपमा बढ्ने देखिएपछि चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ जिल्लाले हामीले समानान्तर कमिटी गठन गर्नुपर्ने अवस्था आयो। ती जिल्लाहरूमा समानान्तर कमिटीहरू गठन भएर त्यहाँ काम कारवाही भइरहेपछि त्यसलाई कसरी सुल्झाएर लाने भनेर पटक पटक विभिन्न हाम्रो महिला नेताहरू हुनुहुन्छ, हाम्रो चाहिँ नेपाली कङ्ग्रेसमा महिलाको छुट्टै सहमहामन्त्री हुनुहुन्छ, उहाँ लगायत महिला विभाग प्रमुख लगायत सबैको रोबरमा पनि धेरै पटक उहाँहरूको उपस्थितिमा, दिदीहरूको उपस्थितिमा धेरै पटक बैठक बस्दाखेरि पनि उहाँले विवाद सुल्झाउने प्रयास त्यहाँबाट भएन नेतृत्वबाट। त्यसपछि चाहिँ अब के भयो भने यो विवाद बढ्दै जाँदाखेरि पार्टीले, नेपाली कङ्ग्रेसले चाहिँ विभिन्न भातृ संस्थालाई हेर्ने महाधिवेशन गराउनको लागि भनेर निर्देशक समिति बनेको छ। त्यसको संयोजकमा हाम्रो डाक्टर प्रकाश शरण महत हुनुहुन्छ, अनि त्यस्तै महिला विभाग प्रमुख पुष्पा भूषाल दिदी अनि रुक्मिणी कोइराला दिदी हुनुहुन्छ।
केन्द्रीय सदस्य, उहाँहरू तीनजनाको चाहिँ एउटा निर्देशक समिति बन्यो। अब त्यो बनेपछि हामी उत्साहित भयौँ, किनभने अब निर्देशक समिति आइसक्यो, यसबाट पनि काम कारवाही अगाडि बढ्छ भन्ने थियो। र निर्देशक समितिले हामी केन्द्रीय समितिको सबैजनालाई राखेर एउटा छलफल बैठक निर्देशक समितिको निर्देशन अनुसार भयो। र सो बैठकमा पनि हामीले आफ्ना कुराहरू राख्दाखेरि अब ठिक छ, विवाद भएका जिल्लाहरूमध्ये 10वटा मध्ये एउटामा विवाद फेरि सुल्झ्यो, त्यसमा पनि हामीलाई भन्नु केही रहेन। बाँकी 9वटा जहाँ विवाद यथावत छ, किनभने यो त महिलाहरू जो ग्रासरुटका महिलाहरू जसले तल चाहिँ काम गरेर पार्टीलाई जीवन्तता दिने, पार्टीलाई एउटा चाहिँ साख जोगाउने काम गरिराख्नु भएको महिलाहरूको सवाल हो नि त, यो त केन्द्रको मात्र सवाल होइन। त्यसकारणले चाहिँ यसमा चाहिँ सुधार गरेर लानुपर्छ र जहाँ विवाद छ त्यो विवाद पहिला सुल्झाउँ भन्ने कुरा थियो। तर पार्टीले फेरि क्रियाशील सदस्यता वितरण गर्ने पनि कुराहरू लाई किन चाहिँ हामी त महाधिवेशन गर्न चाहन्छौँ नि त, महाधिवेशन रोक्न त गएको होइन। त्यसकारणले चाहिँ ल त्यो क्रियाशील सदस्यता बाँडौँ र विवाद भएको जिल्लामा चाहिँ जुन विवाद छ त्यो ठाउँमा संयन्त्र जस्तो बनाएर एउटा समूह बनाएर चाहिँ कोअर्डिनेसन गरेर त्यहाँबाट दुवै पक्षलाई राखेर चाहिँ क्रियाशील सदस्यता बाँडौँ भन्ने कुराहरू हामीले उठाएका थियौँ। त्यसमा हुन्छ भन्ने कुराहरू जस्तो पनि त्यहाँ छलफलमा आयो र हामीले निर्देशक समितिले अब सब मिलाउँछ भन्ने नै हाम्रो थियो। त्यसपछि फेरि अब क्रियाशील कसरी अनुगमन हुँदैछ भनेर अनुगमन समिति बन्यो। अनुगमन समिति बन्दाखेरि पनि सो अनुगमन समितिमा पनि चाहिँ अब दुवै पक्ष, एउटा केन्द्रीय अध्यक्षले र चाहिँ एकजना चाहिँ हाम्रो पक्षले गएको साथीहरूले चाहिँ अनुगमन गरेर आउने भन्दाखेरि उहाँहरू त्यो अनुगमनमा पनि हाम्रो साथीहरूले समन्वय गर्न खोज्दाखेरि अनुगमनमा सँगै पनि जानुभएको अवस्था रहेन। अनि त्यो भएपछि हाम्रो साथीहरूले त्यहाँ अनुगमन गरे। अब त्यहाँ सबैभन्दा मुख्य फर्स्टमा भन्नुपर्दाखेरि एक नम्बरको कुरा के भने उहाँले 2 वर्षमा जम्मा एउटा बैठक राख्नु भएको छ होइन। अब एउटा बैठक भइसकेपछि पछि जति पनि निर्णय गर्नुभएछ आफैले एकलौटी ढङ्गले गर्नुभएको छ। त्यसकारणले चाहिँ अब निर्देशक समितिलाई पनि जानकारी छ कि छैन भन्ने पनि हामीलाई चासो हुनु स्वाभाविकै भयो। त्यसकारण फेरि पनि पटक पटक भेट्यौँ होइन। अनि त्यो गर्दाखेरि अब अनुगमन जाने साथीहरूले ल्याएको रिपोर्ट अनुसार पनि हेर्दा कतिपय जिल्लाहरूमा चाहिँ जिल्ला सभापतिलाई दिनुपर्ने जिल्ला सभापतिलाई दिएको छ, कतिपयमा चाहिँ जिल्ला सभापतिलाई थोरै दिने अनि फेरि अर्को व्यक्तिको तर्फबाट चाहिँ फेरि क्रियाशील सदस्यताहरू त्यहाँ पठाइएको पनि हामीले थाहा पायौँ। अनि त्यसो गर्न भएन, हामीले पनि के हो कसो हो भनेर जान्न खोज्दाखेरि यो संवाद भएन होइन। अनि अर्को कुरा चाहिँ अब आफैले निर्देशक समिति बनिसकेपछि निर्देशक समिति महाधिवेशन निर्देशक समिति हो नि त, उसको निर्देशन अनुसार काम गर्नुपर्नेमा आफैले पत्र लेखेर जिल्लाहरूमा चाहिँ तपाईँहरू चैतको 20 देखि 30 गतेभित्र चाहिँ अधिवेशन गर्नुहोस् भन्ने किसिमको पत्र पनि पठाउनु भयो। त्यो पत्र पठाइसकेपछि निर्देशक समितिबाट त कुनै बैठक भएको छैन, हामीले बुझ्यौँ उहाँ हाम्रो नेताहरूसँग, त्यहाँ पनि भएको छैन भनिसकेपछि अब त्यो पत्र आफैले त्यो पत्र पठाइसकेपछि फेरि त्यसपछि बागलुङमा र दोलखामा चाहिँ उहाँले कार्यरत सभापतिहरूलाई हटाएर फेरि अर्को नयाँ संयोजक तोक्नु भएको छ। भनेपछि यदि निर्वाचनकै पनि महाधिवेशनकै तालिकाको कुरा गर्ने हो भने पनि उहाँ स्वयंले नै जुन कुरा राख्नुभयो नि 20 देखि 30, त्यो भित्रमा फेरि अर्को चाहिँ संयोजक परिवर्तन गर्दै जानु कति उपयुक्त हो, अब त्यसको जवाफ उहाँले नै दिनुहोला होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब जस्तै बागलुङमा पनि उहाँले अब अहिले कार्यरत सभापति माथिल्लो पदमा गएको भन्यो भने पनि अहिले नयाँ नियुक्त गरेको जो हुनुहुन्छ उहाँ साथी पनि फेरि जिल्ला कार्य समितिको सदस्य नै हुनुहुन्छ निर्वाचित, अब उहाँलाई ल्याएर फेरि यता राख्नुभएछ भने त विधान पनि त्यहाँ मिलेको छैन। र कार्य समितिभित्रको साथीहरू नराखिकन कतिपय ठाउँमा चाहिँ जस्तो जिल्ला सभापतिमा चाहिँ नगर उपसभापति रहेका व्यक्तिहरूलाई जिल्ला सभापति बनाइएको र जिल्लामा पहिला नै जुन कार्य समिति छ त्यहाँ रहेका साथीहरूलाई उपेक्षा गरिएको देखियो। त्यसकारण यो सबै कुराहरू हुँदा हामीलाई त जिल्लाबाट पटक पटक फोन आउँछ, हामीलाई जिल्लाबाट सोध्छन् साथीहरूले, उहाँहरू त्यहाँ काम गरिराख्नु भएको छ, दुःख पाउनु भएको छ, वर्षौँदेखि महिला सङ्घ भनेर बस्नुभएको छ, यो सबै समस्याहरू देखिरहेको छ। त्यसकारणले चाहिँ अब धेरै पटक भन्दाखेरि पनि अस्ति फेरि हामीले पछिल्लो पटक केन्द्रीय सभापतिलाई चाहिँ यो यस्तो काम भइरहेको छ, त्यसकारण यसमा चाहिँ यदि फेरि पहल गरिएन सच्याइएन भने चाहिँ हामी राजीनामा गर्न बाध्य हुनेछौँ भनेर एउटा हामीले ज्ञापन पत्र पनि बुझायौँ। त्यो बुझाइसकेर फेरि हामी कुर्यौँ, केन्द्रीय सभापतिलाई पनि भेट्यौँ।
फेरि कुर्यौँ, कुरिसकेपछि नभएपछि चाहिँ हामीले 20 जनाले चाहिँ यो राजीनामा हामीले गर्नुपर्छ, किनभने हाम्रो जिल्लामा भएका ग्रासरुटमा काम गरिराख्नुभएका हाम्रो दिदीबहिनीहरूको उहाँहरूको आवाज, उहाँहरूको कुरा दबाउन मिल्दैन। हामीले चाहिँ पद मात्रै हेरेर पदमा मात्रै बसिरहेर पनि त्यसको अर्थ रहँदैन। त्यसकारण हामी चाहिँ यो राजीनामा गर्छौँ भनेर गरेका हौँ।
भन्दाखेरि तपाईँहरूको चाहिँ मूल विवाद चाहिँ जिल्लाहरूको समस्या र महिला सङ्घको महाधिवेशनकै विषयमा केन्द्रित रह्यो। यो समयमै नभएको र चाहिँ गतिविधि त्यसको लागि तयारी नगरेको, त्यो ढङ्गको तयारी नपुगेको, अर्थात् चाहिँ सभापतिले नगरेको भन्ने तपाईँहरूको आरोप।
त्यो सबैभन्दा पहिलो त बैठकै नराख्नु भएको कुरा मुख्य रूपमा भयो।
2 वर्षमा एकपटक बैठक बस्
2 वर्षमा जम्मा एकपटक बैठक भएको छ। बैठकमा भएका एजेन्डाभन्दा बाहिरका कामहरू पछि भएका छन् होइन। त्यसकारणले चाहिँ त्यो पहिलो मुद्दा त त्यही भयो। त्यसपछि हाम्रो जुन साथीहरू जिल्लामा हुनुहुन्छ उहाँहरूको मुद्दा रहने नै भयो र महाधिवेशन गर्ने भन्दा पनि महाधिवेशन गर्ने जस्तो केही पनि देखिँदै देखिएन। अब एकलौटी रूपमा नाटकीय रूपमा के के गर्नुहुने हो भने त्यो बेग्लै कुरा हुने भयो। तर अहिलेको अवस्थामा वर्तमान नेतृत्वले महाधिवेशन गर्न सक्दैन, यो हाम्रो ठहर हो।
भन्दाखेरि जिल्लामा पनि महाधिवेशन अर्थात् अधिवेशन यति समयभित्र गर्नुपर्ने भन्ने कुरा भइसकेपछि त्यो कहीँ कतै भएको छैन।
छैन। अब अहिले किनभने क्रियाशीलकै काम सकिनलाई क्रियाशीलकै वितरणमा चाहिँ विवाद भइसकेपछि अब महाधिवेशन कसरी हुन्छ, त्यो सुल्झाउनतर्फ उहाँको प्रयास हामीले देखेका छैनौँ। उहाँ झन् बढाइराख्नु भएको छ कि जहाँ विवाद छैन त्यहाँ पनि नयाँ विवाद होइन। त्यस कारणले सुरु गर्ने कामहरू पछिल्लो समयमा दुईटा जिल्लामा फेरि देखा पर्यो। त्यो हामीलाई थाहा भएको सामाजिक सञ्जालबाट थाहा हुने, कहिलेकाहीँ साथीहरूले फोन गरेर भन्दाखेरि थाहा हुने, त्यस्तै गरेर कैलालीमा पनि कैलालीको साथीले पनि फोन गर्नुभएको सँग पनि कुरा भयो होइन। भनेपछि यस्तो कुराहरू चाहिँ आइराख्दाखेरि अब महाधिवेशन उहाँले चाहिँ गराउन सक्नुहुन्न भन्ने चाहिँ हाम्रो ठहर हो।
अब तपाईँहरूले चाहिँ जुन राजीनामा दिनुभन्दा अगाडि पार्टीका केन्द्रीय नेतृत्वसँग पनि कुराकानी गर्नुभयो, पार्टीका केन्द्रीय सभापतिलाई भेट्नुभयो, डेलिगेसन जानुभयो, ज्ञापन पत्र दिनुभयो लगायतका कुरा छन्। त्यसरी गर्दाखेरि पार्टी सभापति, अन्य महामन्त्री, अन्य जिम्मेवार पार्टीका चाहिँ केन्द्रीय नेतृत्वहरूले के भनेका थिए त तपाईँहरूलाई यो समस्या समाधान हामी गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्ने चाहिँ आश्वासन दिएका थिए कि के थिए त?
हामीले त सभापतिलाई दिने भइहाल्यौँ। बोधार्थ हामीले सबै पदाधिकारीहरू र चाहिँ महिला विभाग प्रमुख र यो पछिल्लोचोटि चाहिँ निर्देशक समितिको प्रमुखलाई पनि, कोअर्डिनेटरलाई पनि चाहिँ बोधार्थ पनि दिएका छौँ र भनेका पनि छौँ भेट्दाखेरि। र अब भन्दा सभापतिजीले पनि अब होइन मिलाउँछु यो विवाद हो भनेर नै भन्नुहुन्छ, तर मिलाउँछु भन्दा अब हामी कति दिन कुर्ने, कति दिन हेर्ने, उहाँ थप्दै जाने, नयाँ नयाँ विवाद झिक्दै जाने, नयाँ नयाँ जिल्लामा विवाद झिक्दै जाने, अनि कसरी चाहिँ यो समस्या समाधान हुन्छ भन्ने कुरामा पहल नगर्ने। किनभने अगाडिको संवादका पहलहरू पनि हामीले नै गरेका थियौँ कि उहाँले पहल गर्नुभएको होइन। एउटा अध्यक्ष भइसकेपछि हामीले आशा गर्ने भनेको नेता भइसकेपछि चाहिँ उहाँले कहिलेकाहीँ आफ्ना कुराहरूमाबाट एक कदम पछि हटेर पनि कहिलेकाहीँ समन्वय मिलाउनुपर्छ भन्ने एक्सपेक्टेसन हुन्छ। एउटा सिइओ र एउटा नेतामा फरक हुन्छ होइन। त्यस कारणले चाहिँ यो मेरो हो, यो मैले भनिसकेको, यो मेरो निर्देशन हो भन्ने किसिमको उहाँको जुन तरिका रह्यो, कार्यशैली, त्यसको चाहिँ हाम्रो विरोध त्यसमा हो। उहाँ पर्सनल्ली उहाँ साथी हो, हामी सँगै काम गर्छौँ, भोलि पनि सँगै काम गर्ने परिस्थितिहरू बन्छ, गर्छौँ, एउटै संस्थामा छौँ, साथी हो भन्ने कुरामा दुई मत होइन। तर उहाँको कार्यशैली ठिक भएन भन्ने कुरा हामीले पटक पटक उहाँलाई पनि भनेका छौँ र अरू नेताहरूलाई पनि भनेका छौँ होइन। अब सभापतिजीले र अरू नेताहरूले, महामन्त्रीजीहरूले पनि, महामन्त्रीजीले पनि हुन्छ हेर मिलाऊ भनेर नै भन्नुभएको हो। तर अब यो मिल्ने परिस्थिति झन्झन नहुँदै गएको हो कि भन्ने जस्तो देखियो पछिल्लो चरण।
अब तपाईँहरू 20 जनाले राजीनामा दिनुभयो केन्द्रीय कमिटीमा रहेकाहरू। अब चाहिँ कमिटीको हिसाबले त बहुमत त उतातिरै छ होला, बहुमत भन्दाखेरि तपाईँहरू अल्पमतमा होला, अनि बहुमतले निर्णय गरेर अब चाहिँ अगाडि बढ्यो भने के गर्नुहुन्छ तपाईँहरू?
खासमा अब यस्तो हो कि अब पार्टीको पोलिटिक्स हो, अब यहाँहरूले पनि बुझि नै राख्नुहुन्छ। कतिपय समयमा चाहिँ अब जस्तै कोही कसैको समूहबाट कोही कसैको समूहबाट चाहिँ नजिक भएर काम गर्ने, त्यो ठुलो पार्टी पनि छ र विचार समूहहरू हुनु भनेको कुनै अचम्म मान्नुपर्ने विषय होइन जस्तो छ। सबैको सबैसँग विचार मिल्दैन, त्यसकारण कहिलेकाहीँ आफ्नो विचार मिल्ने समूहबाट नजिक भएर मान्छेले काम गरेको हुन्छ। तर अब यसरी नै तपाईँले ओपनली सोधिदिनु भयो भने कति साथीले भन्ला नभन्ला, साथीहरूका पनि आफ्नै बाध्यताहरू हुन्छन्। हामी 20 जना पो मुखरित भएर आयौँ, हामी 20 जनाले पो ल ठिक छ हामी चाहिँ आँट गर्छौँ, यो गलत भएको छ, यो यसको विरोध गर्नुपर्छ, प्रतिरोध गर्नुपर्छ भनेर आयौँ। जिल्लाहरूमा हामीले कहीँ कतै पनि यो समूह त्यो समूह हेरेका पनि छैनौँ, जहाँ चाहिँ मिलेन त्यहाँ मिलेन भनिदिएका छौँ होइन। त्यस कारणले चाहिँ अब अरू साथीहरूलाई पनि छ नि, कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि एकचोटि नेताहरूले एक एकजना साथीलाई बोलाएर सोधिदिउँ त उहाँको कार्यशैलीको विषयमा, अनि के जवाफ दिनु हुँदो रहेछ, ओपनली तिमीहरू भन भन्यो भने कति साथीहरूलाई अप्ठ्यारो पनि पर्न सक्छ नि त। भन्दाखेरि ए छुट्टै सोधिदिनु भयो भने चाहिँ के भन्नु हुँदो रहेछ भने मनमा लाग्छ कि अब यो पोसिबल त नहोला, तर पोसिबल नभए पनि यस्तो गरिदिनु भएको भए त साथीहरूले खुलेर भन्नुहुन्थ्यो नि त, त्यतिखेर देखिन्थ्यो नि त उहाँसँग कतिजना मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा।
अब तपाईँहरूको महाधिवेशनको लागि भनेर निर्देशक समिति पनि बनाइसकेको अवस्था, उसले के गरिरहेको छ त? अब उसको पनि निष्क्रिय भयो, अब उसको पनि भूमिका रहन
अब उसको निर्देशक समितिको बैठक बसेको अहिले पछिल्लो समयमा थाहा छैन, बस्ला। अब हामीले राजीनामै गरिसकेपछि बस्नु नै हुन्छ होला उहाँहरू पनि। अब त्यसपछि हामीले त हाम्रो कुराहरू निर्देशक समितिलाई भनि नै राखेका छौँ कि अब उहाँहरूले त्यहाँ आफ्नो बैठकहरू राख्नु होला, त्यो त अब हामीले थाहा पाउन सक्ने कुरा भएन र अब उहाँहरूले कहिले राख्नुहुन्छ त्यो उहाँहरूको कुरा।
भन्दाखेरि तपाईँले चाहिँ राजीनामा दिनुभयो, उहाँहरूलाई जानकारी भइसकेको छ, तर चाहिँ के पहल गरेको छ, के भएको छ भन्ने कुरा जानकारीमा छैन। तपाईँहरूसँग सम्पर्कमा संवादमा त्यस्तो केही
उहाँहरूबाट पहलमा आउनुभयो, संवादमा उहाँहरूले बोलाउनु भएको छैन हामीलाई, एउटा मतलब फर्मल वेमा ल आऊ मिटिङमा बोलाउनु भएको छैन।
छैन। पछिल्लो समयमा तपाईँहरूले राजीनामा दिइसकेपछि केन्द्रीय कमिटीको फेरि बैठक पनि राखिएको त्यस्तो चाहिँ सूचना प्राप्त भएको छैन।
केन्द्रीय समितिको बैठक अब चाहिँ केन्द्रीय समिति पार्टीको केन्द्रीय समितिको बैठक हुँदैछ चाँडै भन्ने हामीले सुनेका छौँ होइन। अब त्यसमा पनि कुरा उठ्ला। त्योभन्दा अगाडि निर्देशक समितिको बैठक पनि बस्नुहुन्छ भन्ने अब आशा गर्छौँ नै, त्यो स्वाभाविकै भयो। अब त्यसमा कुराहरू उठ्ला।
हजुर, अनि केन्द्रीय पदाधिकारीहरूको बैठक पनि बस्यो होला नि त तपाईँको पार्टीको, त्यहाँ छलफल भयो कि भएन भन्ने कुरा के?
अब त्यो त्यहाँ अब हामीले ठ्याक्कै त्यसरी निर्णय नै थाहा पाउन सक्ने कुरा त रहँदैन, तर यसो सुन्दा यो विषय यति चाहिँ महत्त्वपूर्ण विषय हो, यो विषय निश्चय पनि त्यहाँ केन्द्रीय पदाधिकारी बैठकमा पनि उठ्यो होला भन्ने चाहिँ आशा राख्दछु म। किनभने यो विषय सानो होइन। नेपाल महिला संघ एउटा भातृ संस्थाहरूमा पनि महिलाहरूलाई प्रतिनिधित्व गर्ने भातृ संस्था भएको कारणले यसको विषयमा पक्कै कुरा उठ्यो होला भन्ने हामी आशा गर्दछौँ।
यो नेपाल महिला संघ मात्रै यस्तो विवाद हो या चाहिँ भातृ सङ्गठन अरूमा पनि यस्तै कुरा आइरहेको छ? के छ तपाईँहरूको जानकारीमा?
अब त्यस्तो अरू भातृ संस्थाका साथीहरूसँग कुरा गरिसकेका त छैन। अब अलिअलि विवाद हुनु, सबैतिर फरक फरक मतहरू हुनु भनेको स्वाभाविकै हुन्छ। अब कति मुखरित भएर आउनुपर्ने, कति तहसम्मको विवाद हो भन्ने कुरा अब सम्बन्धित भातृ संस्थाकै साथीहरूले राम्रोसँग भन्न सक्नुहुन्छ होला। हामीले चाहिँ यहाँबाट कमेन्ट गरिराख्नुभन्दा त्यो चाहिँ उपयुक्त होला।
नेपाली कङ्ग्रेसभित्रको चाहिँ नेतृत्वको कुरा गर्दाखेरि बाहिरबाट हेर्दाखेरि नकारात्मक कोणबाट विश्लेषण गर्दाखेरि भन्दाखेरि गुट गुट छन्, अब तपाईँहरूको भाषामा भन्दाखेरि विचार समूहहरू छन्, यो पार्टीमा जीवन्त राख्नको लागि स्वाभाविकै भनेर तपाईँहरू व्याख्या गर्नुहुन्छ। र यो बिचमा यो चाहिँ विचार समूह भन्नुहोस् या गुट भन्नुहोस्, त्यो बिचमा चाहिँ नेतृत्वमा तालमेल नमिलेको कारणले पनि यो समस्या सिर्जना भएको हो कि भनेर कसैले प्रश्न गर्यो भने के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब निश्चय पनि अब फरक फरक समूहबाट प्रतिनिधित्व गरेर त्यहाँ गइयो होला, तर चाहिँ पार्टीको हितको कुरामा त्यो त्यस्तो हेर्ने भन्ने कुराहरू हुँदैन। राम्रो हुने, समाजलाई राम्रो हुने कुराहरूमा म यो समूहको त्यो समूहको भन्ने कुराहरू हुँदैन। तर कस्तो भने समूहभन्दा पनि हामी 20 जना चाहिँ एउटै समूहका हौँ, त्यसमा फरक भएन। तर अरू साथीहरूले पनि चाहिँ यो कार्यशैली ठिक भएन भनेर त धेरै साथीले बोल्नु भएको छ कि समूहभन्दा बाहिर होइन, यो समूहको कुनै पनि आवरणै नराखिकन धेरै जसो साथीहरूले चाहिँ उहाँको कार्यशैली ठिक भएन, केन्द्रीय सदस्यहरूलाई चाहिँ साथमा लिएर हिँड्न सक्नु भएन, उहाँबाट महाधिवेशन हुँदैन भन्ने खालको नै छ। मिटिङमा पनि त्यो कुरा नआएको होइन, आएको छ होइन। अब नेताहरूको कारणले यस्तो भएको चाहिँ भन्दिनँ म, किनभने उहाँले ठिक ठिक तवरले काम गर्नुभएको भए चाहिँ हामी सबैजना चाहिँ मिलेर उहाँलाई सहयोग गर्नलाई गएको हो कि झगडा गर्न कोही पनि गएको होइन। किनभने जस्तो भनौँ न, जिम्मेवारी लिएर म काम गर्छु भनेर त्यहाँ चाहिँ संविधान सभा सदस्य भइसकेका साथीहरू पनि हुनुहुन्छ होइन। त्यहाँ अब विभिन्न अरू तहमा चाहिँ एक्सपिरियन्स हासिल गरिसकेका साथीहरू, थुप्रै साथीहरू, त्यस्तो साथीहरू पनि हुनुहुन्छ। र अहिलेको हाम्रो केन्द्रीय समितिमा त झन् एउटा समाजमा पनि छुट्टै एउटा आफ्नो आफ्नो प्रोफेसनल करियर बनाएको साथीहरू पनि हुनुहुन्छ कि। त्यस कारणले त्यो विभिन्न किसिमको साथीहरू त त्यहाँ काम गर्छु भनेर आएको हो नि त। उहाँहरू सबैलाई समेटेर लाने जिम्मेवारी त अध्यक्षको हो। अब त्यसमा चाहिँ त्यो हाम्रो नेताहरू, पार्टीको नेताहरूको नाम लिएर त कसैले पनि असहयोग गर्नुपर्ने त त्यहाँ कुरा नै थिएन। तर जसरी चाहिँ सङ्गठनमा नै सङ्गठनको हित विपरीत, किनभने यो किसिमको एक्टिभिटिजले त के हुन्छ भने ग्रासरुटमा त अल्टिमेटली हामीलाई सङ्गठनलाई नै घाटा लाग्ने कुराहरू हुन्छ नि त। त्यस कारण त्यस्तो हुन दिनु हुँदैन भनेर रोक्नुपर्ने त सबै साथीहरूको जिम्मेवारी हो। कसैले कुन तहमा रोक्न सक्छ, कति अगाडि आउन सक्छ, फ्रन्टमा आउन सक्छ भन्ने आफ्नो आफ्नो सबैजनाको बाध्यताहरू पनि हुन्छन्, सबैजनाको आफ्नो आफ्नो लिमिटेसन सहित र आफ्नो आफ्नो विचार पर्सपेक्टिभ सहित काम गर्ने हो नि त। त्यस कारण हामी 20 जनाले चाहिँ के भन्यौँ भने यो तरिकाले काम गर्दाखेरि यसले अल्टिमेटली चाहिँ पार्टीलाई पनि क्षति पुर्याउने भएको कारणले यो गलत हो र यस्तो कार्यशैलीको विरोध गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो।
यो घटनाक्रम यो सबै हेर्दाखेरि त नेपाल महिला संघ चाहिँ जुन ढङ्ग गतिमा चलायमान हुनुपर्ने, उसले काम गर्नुपर्ने, पार्टीभित्रको एउटा भातृ सङ्गठन भएको हिसाबले करिब 2 वर्ष अगाडिदेखि खासै काम भएको छैन नेपाल महिला सङ्घको तर्फबाट भन्न मिल्छ।
अब जे मेन कुरा त म्यान्डेटको हुन्छ कि, अब यो तदर्थ समिति हो होइन, तदर्थ समितिलाई जे काम गर भनेर अराएको हो उसले त्यो काम गर्ने हो कि होइन।
अधिवेशन महाधिवेशन गर्ने
प्लस त्योभन्दा प्लस चाहिँ हामी समाजको अङ्ग भएको कारणले समाजमा विभिन्न किसिमका कहिले राम्रो घटनाहरू हुन्छन्, कहिले नराम्रो घटनाहरू हुन्छन्। राम्रो घटनाहरूलाई अझै राम्रो बनाउँदै जाने, त्यसलाई सपोर्ट गर्दै जाने काम हो र नराम्रो घटनाहरूमा विरोध गर्ने कामहरू पनि गर्नुपर्छ होइन। त्यस कारणले त्यो दुइटै किसिमको काम, केही केही काम त्यस्ता कामहरू भए, तर जुन मूल म्यान्डेट हो महाधिवेशन गर्नको लागि लिएर जानुपर्ने जुन किसिमको स्टेप्सहरू थियो त्यो स्टेप्स केन्द्रीय समितिले लिन सकेन, किनभने नेतृत्वले त्यो गर्न चाहेन, नेतृत्वले त्यसरी स्टेप नै लिएन। स्टेप त उहाँले लिएको भए हामी त सँगसँगै गएर काम गर्नुपर्ने हो नि त। त्यस कारणले चाहिँ उहाँले सबैलाई समेट्न सक्नु भएन र त्यो कारणले गर्दाखेरि त्यहाँ काम गर्ने वातावरण बनेन। काम गर्छु भनेर गएका साथीहरूलाई पनि हतोत्साहित गरिएको छ होइन, काम गर्न दिएको छैन। म जिल्लामा जान्छु, म विधान लिएर जान्छु, म चाहिँ सदस्यता फर्म लिएर जान्छु भनेर केन्द्रीय सदस्यहरू आफै गएर सभापतिलाई भेट्न जाँदाखेरि पनि त्यो विधान र सदस्यता फर्महरू पनि नदिएको अवस्था पनि छ कि। उहाँको आफ्नो इच्छाले कसलाई दिन मन लाग्छ उसलाई दिने, नमन लाग्नेलाई नदिने। त्यो केन्द्रीय समितिका साथीहरूले त कम्प्लेन गर्नुहुन्छ नि त, बैठकमा उठेका कुराहरू हुन्छन् नि त, यस्ता हामीलाई पनि त जानकारी हुन्छ, छुट्टै पनि भन्नुहुन्छ यस्तो भयो समस्या भन्ने कुराहरू चाहिँ छ।
यो जुन चाहिँ तदर्थ समिति हो, यसले चाहिँ महाधिवेशन गर्ने मूल म्यान्डेट हो, अरू काम पनि गर्ने नै भयो यो केन्द्रीय कमिटी। भन्दाखेरि यो तदर्थ समिति बन्नुपर्ने बनेको अवस्थासम्म आइपुग्दाखेरि कतै विगतको चाहिँ विवादको कारण यसमा चाहिँ जोड्दै आएको त होइन।
विगतको विवाद त विगतमा त अब विवाद के छ र, त्यस्तो विवाद त छैन भनेपछि अहिले यो समिति नै बनिसकेपछि एक वर्ष उहाँले एक्लै काम गर्नुभयो, त्यसको लागि उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। किनभने एक वर्ष उहाँले काम गर्नुभयो होइन, के के गर्नुभयो, के के मैले यसो गरेँ उसो गरेँ भन्नुहुन्छ, उहाँ एक्लै हुनुहुन्थ्यो, जे गर्नुभयो उहाँले नै गर्नुभयो। तर जब साथी पहिला अध्यक्ष मात्रै हुनुहुन्थ्यो, अनि त्यसपछि हामीहरू जोइन गऱ्यौँ होइन।
पुरा कमिटीमा एकजना मात्रै।
अब हामीहरू जोइन गरिसकेपछि के रहन्छ त, हाम्रो एक्सपेक्टेसन के हुन्छ? अब हामी आयौँ, हामी अध्यक्षलाई सहयोग गर्छौँ, हामी अध्यक्षको साथमा एक भएर चाहिँ काम गरेर चाहिँ महाधिवेशन गर्छौँ भनेर आएको हो नि त हामी। भनेपछि उहाँले त्यहाँदेखि समेट्नु भएको छैन, उहाँ एक्लै नै हिँड्नुहुन्छ अहिले पनि। भनेपछि अब त कमिटी दिइसक्यो नि त, कमिटी पुरा आइसकेपछि त कमिटीलाई काम गर्न दिनु पऱ्यो नि त, त्यो चाहिँ देखिएन। त्यस कारणले चाहिँ अब यो सबै विवादहरू लिएर अगाडि गएर चाहिँ यसरी गर्नुहुन्छ भने चाहिँ त्यसमा अब हामीले चुप लाएर बसेर हेर्ने अनि सब भन्ने कुरा त हुँदैन। तलबाट त साथीहरूले त हामीलाई कराउनुहुन्छ नि त, उहाँहरू काम गरिराख्नु भएको छ तल जिल्ला जिल्लामा वडा वडामा काम गरिराख्नु भएको साथीहरूले सोध्नुहुन्छ, त्यो सोध्नु हुँदाखेरि त अनि हामीले भन्नुपर्ने अवस्था रहन्छ।
भनेर चाहिँ यो कदममा आएको।
अब केन्द्रमा यस्तो चाहिँ राजीनामा दिने यो अवस्थासम्म आइपुग्दाखेरि जिल्ला जिल्ला या पालिका स्तरको तल्लो स्तरको चाहिँ नेपाल महिला सङ्घमा फेरि त्यहाँ पनि यस्तै चाहिँ राजीनामा दिने त्यो अवस्थासम्म त आइपुग्दैन।
अब त्यो अहिलेसम्म आएको छैन होइन। अब त्यो भोलि अब साथीहरूलाई चाहिँ अब यहाँ जसरी केन्द्रमा हामीलाई त छ नि कुनै पनि निर्णय गर्दाखेरि हामीलाई सहभागी नगराएको कारणले हामीले विरोध गरे जस्तो जिल्लामा पनि त्यस्तो भयो भने त गर्ला नि साथीहरूले, यो त नेचुरल हो नि त होइन। यो किनभने यो समूह हो कि कसैको पनि घरबाट ल्याएको कुरा होइन, यो त पार्टी हो, पार्टीमा काम गर्छु, समाजलाई then केही कन्ट्रिब्युसन गर्छु भनेर आएको साथीहरू हुन्छ। अनि त्यहाँ चाहिँ काम गर्न नदिने भए पदमा मात्रै बसिराखेर पनि त्यो पदको पनि खासै औचित्य केही पनि रहँदैन भन्ने त साथीहरूले सोच्न सक्छ नि त। त्यस कारणले अहिले त्यस्तो अवस्था आइसकेको जस्तो त लाग्दैन।
हजुर, अब तपाईँहरू चाहिँ काम गर्नुको लागि नै पार्टीमा क्रियाशील हुनुभयो र चाहिँ जिम्मेवारी लिनुभयो। अहिले पछिल्लो समयमा नेपाल महिला सङ्घमा विवाद भयो, विवादका बिचमा तपाईँहरूले राजीनामा दिनुभयो। यो हामी कुरा गरिरहँदाखेरि तपाईँको आफ्नो पार्टीमा क्रियाशीलताको सवालमा कुरा गर्दाखेरि तपाईँ आफू चाहिँ चिकित्सा शिक्षा क्षेत्रको हुनुहुन्छ, प्राध्यापक डाक्टर हुनुहुन्छ तपाईँ। भन्दाखेरि यो पार्टी राजनीतिमा लाग्नुको कारण के थियो, के तपाईँले पाउनुभयो, कसरी तपाईँ चाहिँ पार्टी राजनीतिमा लाग्नुभयो, यो पनि थोरै बताइदिनुहोस् न।
यो चाहिँ खासमा म विद्यार्थी राजनीतिबाट नै आएको हो। विद्यार्थी राजनीतिमा म स्वतन्त्र विद्यार्थी युनियनको त्रिचन्द्र क्याम्पसको निर्वाचित सोभि सदस्य पनि थिएँ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य भएर काम गरेँ। त्यसपछि नेपाल तरुण दलको खेलकुद विभागमा बसेर काम गरेँ। त्यसपछि फेरि नेपाल तरुण दलको पनि केन्द्रीय सदस्य भएर काम गरेँ र पछि पढाइको सिलसिलामा पढ्नुपर्ने कारणले गरेर व्यस्तता भयो र पद ओगटिराख्नु ठिक हुँदैन भन्ने मान्यताले नै नेपाल तरुण दलको केन्द्रीय सदस्य पदबाट राजीनामा गरेर आफ्नो पढाइ पुरा गरेँ। अनि फेरि अब मेरो आफ्नो प्रोफेसनल क्षेत्रमा काम गर्दै जाँदा म चिकित्सा शिक्षामा काम गरेँ। त्यो काम गर्दै जाँदाखेरि अब प्राध्यापक पनि भएँ। तर पनि मैले एक किसिमको जुन कन्ट्रिब्युसनहरू मेरो आफ्नो चाहिँ यो विषयबाट गर्नुपर्ने हो त्यो गरिरहे पनि अझै पनि केही थप बढी गर्न सक्ने क्षेत्र राजनीतिक क्षेत्र हो भन्ने त मनमा फेरि विद्यार्थी राजनीतिबाट आइसकेपछि त्यो एउटा प्यासन, म देशमा केही गर्छु भन्ने प्यासन चाहिँ पहिलादेखि नै भइरहेको थियो। फेरि त्यो जागृत पनि भइरहेको अवस्था थियो र पछिल्लो समयमा चाहिँ पार्टीमा पनि केही गरौँ न त भन्दा पार्टीमा अहिले नेताहरूले चाहिँ अलिकति यो जुन आफ्नो प्रोफेसनल सेक्टरमा पनि काम गरिराखेकोहरूलाई पनि हेर्ने दृष्टिकोण राम्रो, उहाँहरूले यिनीहरूले राम्रो काम गर्न सक्छ कि भन्ने उहाँहरूको पनि जुन एउटा पहल देखियो नि, त्यो भएपछि चाहिँ फेरि पार्टी राजनीतिमा म फेरि मेरो क्षेत्रबाट त म काठमाडौँ क्षेत्र नम्बर 9 हो, क्षेत्रबाट त म कुनै पनि पद नलिए पनि आफ्नो पार्टीको लागि काम गरि नै रहेको थिएँ र पछिल्लो 14औँ महाधिवेशनमा चाहिँ म महाधिवेशन प्रतिनिधि निर्वाचित भएँ। त्यसपछि काठमाडौँ जिल्लाको नेपाली कङ्ग्रेसको सहसचिव निर्वाचित भएँ र फेरि अब पछिल्लो समयमा चाहिँ नेपाल महिला सङ्घमा बसेर काम गर्नुपर्ने अवस्था आएको र त्यो पार्टीले त्यो जिम्मेवारी दिएको भएर अहिले यहाँ बसेर केन्द्रीय सदस्य भएर काम गरेको छु होइन। अब त्यस कारणले चाहिँ यसरी आएको हो। हुन त म पहिला नै एकैचोटि आएको पनि होइन, पहिलादेखि आएको हो, तर साथसाथमा आफ्नो चाहिँ एउटा पढाइलाई निरन्तरता पनि दिनै रह्यो। प्रोफेसनल पढिसकेपछि त्यो क्षेत्रमा पनि कन्ट्रिब्युसन गर्नुपर्ने, आफूले पढेको विषयबाट देशलाई दिन सक्ने कन्ट्रिब्युसन गरौँ भनेर त्यहाँ पनि गऱ्यो। तर राजनीतिक क्षेत्रबाट त्यस्तो छुट्टै छुट्टै नै पनि होइन, म सुरुदेखि नै आबद्ध नै थिएँ र अहिले चाहिँ पछिल्लो समयमा पद लिएर आबद्धता चाहिँ देखिएको हो।
तपाईँको चाहिँ संलग्नता अहिलेको रूपमा चाहिँ प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि, जिम्मेवारीकै हिसाबले भन्नुपर्दाखेरि नेपाल महिला सङ्घ नै हो, अरू चाहिँ कुनै कमिटीगत रूपमा?
म पार्टीको महासमिति सदस्य हो, नेपाली कङ्ग्रेसको महासमिति सदस्य र यता दुईटा पदमा बस्न नहुने भन्ने कारणले जिल्ला समितिको सहसचिवबाट चाहिँ मैले राजीनामा गरेको थिएँ। नेपाल महिला सङ्घमा आएपछि आउने भएपछि त्यहाँ राजीनामा गरेँ, यतापट्टि चाहिँ मेरो संलग्नता रह्यो र त्यो बाहेक चाहिँ महासमितिमा छु।
अब तपाईँले फेरि चाहिँ नेपाल महिला सङ्घमा पनि राजीनामा दिनु भइसकेपछि तपाईँ कार्यकारिणी पदमा त
होइन, पद नै सबै थोक त होइन रहेछ, एउटा चाहिँ लगनशीलता अनि एउटा गतिशीलता भइरहेपछि त्यो पद चाहिँदैन रहेछ काम गर्नलाई पनि भन्ने पनि कहिलेकाहीँ फिल हुन्छ। मैले पहिला पनि राजीनामा गर्दाखेरि पनि त्यसले पनि मलाई जुन तरुण दलबाट पनि गरिरहेको थिएँ नि, त्यसले पनि केही फरक परेन कि आफूले गर्नुपर्ने कामहरू गरिरह्यो, पद थिएन त के हुन्छ र, फरक पर्दैन। किनभने त्यो पद मैले ओगटी चाहिँ रहने अनि समय दिन नसक्ने पनि ठिक हुँदैन कि जस्तो लाग्थ्यो मलाई त्यतिखेर पनि। र अहिले पनि दुईतिर बस्न पाइँदैन भनेर भनेको पनि छ र दुवैमा भन्दा एउटैमा बसेर काम गरौँ भन्ने पनि भयो।
अब तपाईँ चाहिँ फेरि चाहिँ नेपाल महिला सङ्घलाई नै एक्टिभ बनाउँदै त्यसैमा जिम्मेवारी लिएर अगाडि बढ्नुको लागि तपाईँ चाहिँ चाहनुहुन्छ।
अब त्यो यस्तो हो, अब आफूले चाहने भन्ने कुराहरू त चाहने भन्ने म एउटा महिला भइसकेपछि नेपाली कङ्ग्रेस जस्तो पार्टीको महिला सङ्घमा काम गर्न नचाहने भन्ने कुरा हुँदै हुँदैन, पार्टीमा भइसकेपछि त्यो त स्वाभाविकै हो। तर चाहिँ त्यो कसले मैले मात्रै चाहने भन्ने कुराहरू भन्दा पनि सबै साथीहरूको चाहिँ सदाशयता, साथीहरूको साथ, साथीहरूले के भन्नुहुन्छ भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ कि। अब तर एउटा महिला सङ्घको चाहिँ मा बसेर काम गर्ने भन्ने कुरा त सबै महिलाले चाहन्छ कि, पार्टीभित्रको नचाहने भन्ने हुँदैन जस्तो लाग्छ मलाई।
अब चाहिँ जुन चाहिँ तपाईँको क्रियाशीलता अहिले तपाईँहरूले चाहिँ राजीनामा दिइसकेको यो अवस्थामा पार्टीका नेताहरू, महिला सङ्घका नेताहरू भन्नुहोस् या बाहिरबाट कस्तो प्रतिक्रियाहरू आइरहेका छन् त तपाईँहरू चाहिँ सामूहिक राजीनामा दिइसकेपछि?
यो के कारणले भएको राजीनामा भन्ने साथीहरूले सोध्दै पनि हुनुहुन्छ, साथीहरूलाई भन्न पर्ने पनि छ, तपाईँहरूको माध्यमबाट धेरै साथीहरूलाई यो कुरा पुर्याउनु पर्ने पनि छ, किन राजीनामा आयो भन्ने हुन सक्ला जिल्लाहरूमा पनि। यो त अब यो मिडियाको साथीहरूको माध्यमबाट अस्ति पनि धेरै मिडियामा आएको छ होइन, त्यसबाट पनि थाहा हुन्छ। तर पनि आफूले पनि भन्ने कुराहरू पनि हुन्छ। अब प्रतिक्रियामा चाहिँ मैले कतिपय प्रतिक्रियाहरू यसो सुन्दा बाहिरबाट अब सिधै कतिले दिनुहुन्छ कतिले दिनुहुन्न, तर पनि चाहिँ अब यदि अन्याय भयो भने चाहिँ विरोध हुन्छ र त्यो स्वाभाविक हो। र नेपाली कङ्ग्रेस यस्तो पार्टी हो लोकतान्त्रिक, जहाँ हामी बोल्न पाउँछौँ, गलतलाई गलत भन्न पाउँछौँ, त्यस कारणले चाहिँ त्यो भन्नुपर्छ भन्ने नै मैले साथीहरूबाट पाएको छु, मैले आफूले देख्दा चाहिँ
भन्दाखेरि तपाईँहरूले चाहिँ गरिराख्नु कुरालाई चाहिँ सकारात्मक रूपमै लिएर चाहिँ प्रतिक्रिया तपाईँहरूलाई आइरहेको।
सकारात्मक प्रतिक्रिया साथीहरूको आएको छ। अब कसै कसैको हुनसक्छ होइन, त्यसमा म भने नि सबैको एउटै विचार भनेको त फासिजम हो कि, त्यो नहोला, कसैलाई त्यो ठिक लाग्ला कसैलाई यो ठिक लाग्ला, तर बहुसङ्ख्यक साथीहरूले तपाईँहरूले ठिक गर्नुभयो, यो यसरी एकलौटी ढङ्गले चल्दैन, त्यस कारण यस्ता कुराहरूको विरोध गर्नुपर्छ भन्नुभएको छ।
अब जुन समस्या बल्झियो, अब तपाईँहरूले राजीनामा दिइसकेको अवस्थामा अब कहिलेसम्ममा यो समस्या समाधान हुन्छ भन्ने तपाईँहरूले आशा गर्नुभएको छ त?
अब केन्द्रीय समितिको बैठक बस्छ चाँडै नै, वैशाख महिनामा नै। त्यो हुँदाखेरि त्यहाँ कुरा उठ्छ र नेताहरूले चाहिँ यसलाई एकदमै माइन्युटली, एकदमै यसमा कुनै पनि पूर्वाग्रह नराखिकन, एकदमै कुनै आग्रह पूर्वाग्रह नराखिकन यसलाई माइन्युटली हेर्नुहुनेछ, यो समस्याको डेप्थलाई बुझ्नुहुनेछ र सही निर्णय लिनुहुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
अहिलेको बस्ने बैठक केन्द्रीय समितिको बैठकले पनि सम्बोधन गरेनन् भने तपाईँहरू यसरी नै बस्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
अब केन्द्रीय समितिको बैठकले सम्बोधन गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई, किनभने जुन म्यान्डेट दिएर चाहिँ केन्द्रीय समिति बनाएको हो त्यो पुरा गर्न नसकेपछि त्यो केन्द्रीय समिति रहिरहनको औचित्य त हुँदैन। त्यस कारणले चाहिँ पार्टीलाई पनि त्यसले फाइदा गर्दैन र यही किसिमको प्रवृत्ति चाहिँ सबै संस्थाहरूमा भयो भने, भातृ संस्थाहरूमा भयो भने त्यसले झन् समस्याहरू ल्याउँछ, यसै पनि देखिन सक्छ यस्तो समस्याहरू, त्यसमा झन् थपिन सक्छ। त्यसकारण यो जुन विवाद अहिले सतहमा देखिएको संस्थालाई करेक्सन गर्नु चाहिँ केन्द्रीय समितिको जिम्मेवारी हो। केन्द्रीय समिति पार्टीको केन्द्रीय, किनभने पार्टीको केन्द्रीय समितिमा उहाँहरू हुनुहुन्छ, पार्टीको केन्द्रीय समिति उहाँहरूको त्यो चाहनाको कुरा होइन क्या, यो जिम्मेवारीको कुरा हो।
पार्टीको केन्द्रीय समितिको
किनभने पार्टीको लागि हित गर्ने सवालहरूमा चाहिँ कहिलेकाहीँ कुनै निर्णयहरू कडा निर्णय पनि लिनुपर्ने अवस्था भयो भने पार्टीको केन्द्रीय समिति चुक्नु हुँदैन भन्छु म।
यसको अर्थ अब चाहिँ पार्टीले नेपाल महिला सङ्घको नयाँ तदर्थ समिति बनाउनु पर्छ र नयाँ तदर्थ समितिले मात्रै महाधिवेशन गर्न सक्छ भन्ने तपाईँहरूको ठम्याइ हो।
त्यो अब त्यो चाहिँ पार्टीले गर्ने निर्णय भयो।
अनि तपाईँहरूको चाहिँ
यो केन्द्रीय यो समितिले महाधिवेशन गर्न सक्दैन, यो नेतृत्वले म केन्द्रीय समितिको सबै साथीहरूलाई भन्दिनँ, किनभने उहाँहरू सबै तयार भएर आउनुभएको, यो नेतृत्वले महाधिवेशन गर्न सक्दैन।
त्यसकारण चाहिँ अब पार्टीले यसलाई एकदमै डेप्थमा हेर्नुपर्छ। यो त्यसरी नै निर्णय आउँछ भन्ने चाहिँ हाम्रो चाहिँ आशा त्यही छ।
नयाँ तदर्थ समिति चाहियो।
त्यो चाहियो भनेर भन्नुभन्दा पनि हामीले भन्ने भनेको हामी आफ्नो आफ्नो ग्राउन्डमा हामीले बसेर कुरा गर्दाखेरि यो नेतृत्वले अहिलेको महिला सङ्घको नेतृत्वले महाधिवेशन गर्न सक्दैन, त्यही छ हाम्रो।
तपाईँहरूको माग त त्यही, नेपाल महिला सङ्घको अहिलेको नेतृत्वले महाधिवेशन गर्न सक्दैन। तपाईँहरूको थरी यही हो, तपाईँको चाहिँ सबैको एउटै बुझाइ यही हो।
हजुर हजुर, हामीले राजीनामा गऱ्यौँ। जिल्लामा त साथीहरू हुनुहुन्छ नि, जसको लागि हामी लडेका थियौँ, जसको भोइसलाई हामीले केन्द्रमा ल्याएर चाहिँ नेताहरू समक्ष पुर्याएका थियौँ। त्यो हाम्रो भोइस होइन नि त, हाम्रो त पद थियो त, हामी त चुप लाएर बसेको भए पनि त हुन्थ्यो होला। तर उहाँहरूको भोइस हामीले लिएर गएको हो नि त, हाम्रो कामै त त्यही त हो नि त। उहाँहरू सिधा उहाँहरूको जुन भोइस आयो त्यसलाई हामीले नेतृत्व तहसम्म र पार्टीको केन्द्रीय समितिसम्म, केन्द्रीय नेताहरूसँग चाहिँ हामीले लिएर गयौँ, त्यो हाम्रो काम हो। त्यस कारणले हामीले गऱ्यौँ। तर यदि यहाँ पार्टीले राम्रोसँग पार्टीले निर्णय गर्छ, त्यो चाहिँ मलाई विश्वास छ होइन। त्यस कारणले चाहिँ अब किनभने यो त तलको साथीहरूले पनि त हेरिराख्नु भएको छ नि होइन। यो माथि चाहिँ 20 जनाले राजीनामा गर्यो, अब यो 20 जनाको राजीनामा आइहाल्यो, झन् सकिहाल्यो भन्ने किसिमको गयो भने तलका साथीहरूले त हेरिराख्नु भएको छ नि। सबै साथीहरू हामीलाई निरन्तर सम्पर्कमा पनि हुनुहुन्छ, भनिराख्नु भएको छ आफ्नो कुराहरू, उहाँहरू पनि उत्साहित हुनुभयो, तपाईँहरूले गर्नुभयो, हाम्रो कुराहरू राख्नुभयो नेतृत्व समक्ष भनेर भन्नुभएको छ कि। त्यस कारण चाहिँ मलाई विश्वास के छ भने नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ र यो विषय धेरै नै महत्त्वपूर्ण विषय भएको कारणले यसलाई यसै सर्फेसियल कुरा होइन यो। त्यस कारणले चाहिँ यो विषयमा माइन्युटली डेप्थमा गएर, इनडेप्थमा गएर एनालाइज गरेर यसको विषयमा निर्णय गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
अबको केन्द्रीय कमिटीको बैठकले
हजुर
तपाईँहरू आशामा हुनुहुन्छ, त्यो चाहिँ के गर्छ अब केन्द्रीय पार्टीको केन्द्रीय नेतृत्वले, त्यो पछि थाहा पाउने छन्, सबैले जानकारी पाउने नै होला, त्यो एउटा पक्ष हो। अहिले ठ्याक्कै तपाईँहरूले के गरिराख्नु भएको छ? राजीनामा दिनुभयो, चुप लाएर बस्नुभयो, या चाहिँ केन्द्रीय कमिटीको बैठकमा यो एजेन्डा लानुपर्छ भनेर दबाब दिएर बस्नुभयो, अभियान चलाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर। अब हामी साथीहरूसँग हाम्रो छलफल हुँदैछ, 20 जना मात्रै होइन, जिल्लाका साथीहरूसँग पनि छलफल हुँदैछ।
20 जना
अब के कस्तो गरेर चाहिँ हाम्रो कुराहरू अझै फेरि अगाडि राख्ने, एउटा माध्यम त मिडिया पनि हो जुन तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, त्यो बाहेक चाहिँ अरू कुन कुन माध्यमबाट चाहिँ हामीले लिएर जान सकिन्छ भन्ने छलफल हुँदैछ। नेताहरूसँग पनि भेट्ने, अब जस्तो हामीले अस्ति सबैलाई भेटेर चाहिँ ध्यान आकर्षण त सभापतिलाई नै दिइसकेको भएर अब फेरि भनिराख्न अहिले तुरुन्तै गएका छैनौँ। तर अब दबाब दिनको लागि अथवा दबाब दिनुपर्ने अवस्था भयो भने दबाब पनि दिनुपर्ने हुन्छ। अहिले हामी के गर्ने भन्ने छलफलमै छौँ।
अरू अरू सङ्गठनका मानिसहरू चाहिँ पार्टी कार्यालयमा गएर चाहिँ धरना बसेको, अनसन बसेका कुराहरू पनि विगतमा धेरै छन्। त्यो लेभलसम्म त नेपाल महिला सङ्घका तपाईँहरू चाहिँ जानुहुन्न।
होइन, त्यो समयले भन्ने कुरा हो कि परिस्थिति कस्तो बन्दै जान्छ त्यो उहाँहरू पनि त एकैचोटि अनसन त बस्नु भएको होइन होला नि त।
नेपाली कङ्ग्रेसमा त्यस्तो इतिहास त धेरै छ नि त, होइन?
हजुर हजुर, होइन, उहाँहरू पनि एकैचोटि आएर अनसन त बस्नु भएको होइन होला। धेरै कुराहरू भन्दै जाँदाखेरि, परिस्थिति बन्दै जाँदाखेरि स्टेप वाइज जाने कुराहरू हुन्छ होला। अहिले तत्कालको लागि हामीले राजीनामा गरिसकेपछि धेरै समय पनि भएको छैन। हामी अब छलफल गर्दैछौँ। साथीहरू फेरि कति साथीहरू चाहिँ जिल्ला यहाँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, आफ्नो आफ्नो जिल्लामा हुनुहुन्छ, उहाँहरूलाई आउनलाई समय पनि दिनु पर्यो, उहाँहरू पनि आउनुहुन्छ। अहिले हामी चाहिँ अनलाइनबाट मात्रै कुराहरू कानी भइरहेछ, कति साथीहरूसँग फोनमा कुराकानी भइरहेछ भने यहीँ आइसकेपछि अझै, तर हामी छलफल चाहिँ निरन्तर छलफलमै छौँ
भौतिक रूपमा बसेर छलफल गरेर भोलिका दिनमा के आवश्यकता छ, आवश्यकता अनुसार तपाईँहरू अगाडि बढ्नुहुन्छ।
अनुसार हामी। हजुर,
आवश्यकता पऱ्यो भने धरनासम्म पनि दिन सक्नुहुन्छ।
अब त्यो आवश्यकता अनुसार।
र अन्तमा चाहिँ यो जुन चाहिँ नेपाल महिला सङ्घको विवाद, यसमा चाहिँ जोडेर तपाईँहरूले राजीनामा दिनुभएको, यो अब चाहिँ समाधानको आशा पनि तपाईँहरूले गर्नुभएको छ। टेलिभिजन हेरिराख्नुभएका व्यक्तित्वहरूलाई यो नेपाल महिला सङ्घको सन्दर्भ नेपाली कङ्ग्रेससँग जोडिएर भन्नुपर्ने केही कुरा छन् भने छोटोमा।
हजुर, खासमा चाहिँ मैले फेरि दोहोऱ्याएर नै भन्न चाहेँ कि नेपाली कङ्ग्रेस पार्टीमा आफूलाई लागेका कुराहरू राख्न पाइन्छ, राख्नुपर्छ। आफूले चाहिँ त्यहाँ अन्याय भएको जस्तो देख्यो भने यो त व्यक्तिको प्रवृत्ति पनि हुन्छ, व्यक्तिको प्रवृत्ति अनुसार पनि कहिलेकाहीँ केही कुराहरू, केही कुरा सिस्टम पनि हुन्छ, केही कुराहरू मिलिराखेको छैन भने त्यो भन्नुपर्छ। र नेपाली महिलाहरूको सन्दर्भमा चाहिँ नेपाल महिला संघको सन्दर्भमा जिल्लामा काम गरिरहेका सबै साथीहरूको कुराहरू हामीले राखिदिनुपर्ने कुराहरू हामी राख्नुपर्ने हो। नेपाल महिला संघ एउटा महिला आन्दोलनमा पनि अग्रस्थानमा रहेर आएको र पछिल्लो समयमा पनि अहिले महिलाहरूको समस्याहरू पनि फरक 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 हुँदै पनि गइराखेको परिप्रेक्ष्यमा नेपाल महिला संघले अझै धेरै काम गर्नुपर्ने अवस्थाहरू पनि रहेका छन्। पछिल्लो समयमा महिलाका चुनौतीहरू फरक ढङ्गले अगाडि आएका छन्। ती चुनौतीहरूलाई सम्बोधन गर्नको लागि कसरी जाने भन्ने कुराहरूमा पनि छलफल चलाउनु पर्ने, बहस चलाउनु पर्ने विषयहरू पनि छ। त्यसकारण ती विषयहरूको लागि पनि महिलाहरू एकजुट हुनुपर्ने, महिलाहरूको सवालमा, महिलाहरूको सशक्तिकरणको सवालमा एकजुट हुनुपर्ने र भएको कारणले चाहिँ नेपाल महिला संघको तर्फबाट हामी त्यो गर्नलाई पदमा भए पनि पदमा नभए पनि त्यो गरिरहनेछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार। नमस्कार।